यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु केही स्टकहरू जुन स्टकहरू टप टर्नओभर र टप भोल्युम र टप ट्रान्जेक्सनमा देखा परेका छन् र साथै ती टर्नओभरहरू सेलिङ टर्नओभर हुन् कि भोल्युम टर्नओभर हुन् भन्ने कुरा यी सम्पूर्ण जिज्ञासाको प्रत्युत्तर पाउने सक्ने भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। यसै गरी यहाँ हामीले एउटा वाट्सएप लिङ्क राखिदिएका छौँ, कम्युनिटी वाट्सएप लिङ्क। त्यो कम्युनिटी वाट्सएप लिङ्कमा यहाँहरूले चाहिँ यसरी यो लिङ्क मार्फत जोइन गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँदै यहाँहरूलाई आजको विषयवस्तुतिर लाग्न चाहे। यसै गरी यहाँले देख्न सक्नुहुन्छ यो पहिलो स्टक रहेको छ एचआइडिसिएल रहेको छ। आज टप टर्नओभरमा परेको स्टक, फन्डामेन्टल के कस्तो अवस्था रहेको छ त, टेक्निकल के कस्तो अवस्था रहेको छ त, भोल्युम कति के आएका छन् भन्ने कुरा सम्पूर्ण जानकारी यहाँहरू समक्ष राख्न गइरहेको छु। अब यो देख्न सक्नुहुन्छ एचआइडिसिएल अर्थात् hydro electricity investment and development bank limited company limited. अब यसको देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा हेर्छौँ भने 299 रहेको छ यो। यसको भोल्युम हेर्नुहुन्छ भने 61,000 6,14,915 रहेको छ भोल्युम। यसरी मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 73 अर्ब रहेको छ, 43 करोडको, 73 अर्ब 43 करोड रहेको छ। चुक्ता पुँजी हेर्छ भने 24 अर्ब 55 करोड रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 158.5 रहेको छ भने 344.5 रहेको छ। इपिएस 12 मन्थ ट्रेलिङ टाइम हेर्छौँ भने 4.98 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 4.25 81-82को क्वार्टर टू रिपोर्ट अनुसार रहेको छ भने पिई रेसियो हेर्छौँ भने 60.06 रहेको छ भने पिभी रेसियो 2.62 रहेको छ भने रिटर्न अन इक्विटी हामी हेर्छौँ भने ट्रेलिङ टाइम 4.58 रहेको छ भने बुक भेल्यु हेर्छौँ भने 114.15 रहेको छ र ब्रोकर नम्बर 81ले 366 होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 67ले 260 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 49ले 253 के होल्ड गरेको भनेपछि हामीले चाहिँ के देख्न सक्छौँ भनेपछि यो स्टकमा अहिलेको अवस्थामा भोल्युमको यसरी बुझ्छौँ भने भोल्युम आएकै हामीले देख्छौँ, किनभनेपछि यहाँ देख्न सक्नुहुन्छ 6,14,915 भोल्युम आएकै अवस्था देख्छौँ हिजो अन्तिम दिनको कारोबारको दिनमा कारोबार दिन। त्यसै गरी यसलाई चाहिँ हामी हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने अहिलेको इपिएस अलिकति कम आएको अवस्था देख्छौँ, तर यो स्टकलाई चाहिँ विगतका दिनहरूमा नेगेटिभमा रहेको थियो तर अहिले पोजिटिभ हुँदै गएको, ग्रोथ रेट राम्रो बन्दै गरेको अवस्था हामीले देख्छौँ। फेरि पनि यसको फाइनेन्सियल कन्डिसन हेरौँ के कस्तो अवस्था रहेको छ त, फाइनेन्सियल कन्डिसनबाट पनि हामीले जज गर्न सक्छौँ कि यो स्टक राम्रो छ या राम्रो छैन फन्डामेन्टल। यसरी चुक्ता पुँजीमा 7.83 प्रतिशतको वृद्धि हामीले देख्छौँ भने रिजर्भ एन्ड सरप्लसमा पनि हेर्छौँ भने 83.81 प्रतिशतको वृद्धि देख्छौँ। टोटल इक्विटी हेर्छौँ भने 13.66 प्रतिशतको यसमा पनि वृद्धि देख्छौँ। करेन्ट लायबिलिटिसमा चाहिँ गिरावट 39.14 प्रतिशतको, करेन्ट एसेट्समा पनि वृद्धि, टोटल एसेट्समा पनि वृद्धि रहेको छ। रेभिन्यू फ्रम कन्ट्र्याक्ट एन्ड कस्टमर यसमा गिरावट देख्छौँ, फाइनेन्स इन्कममा गिरावट, टोटल रेभिन्यूमा गिरावट। नेट प्रफिटमा पनि हामी हेर्छौँ भने विगतका दिनहरूमा 80-81को क्वार्टर टू र अहिले 81-82को क्वार्टर टू रिपोर्ट अनुसार हामी हेर्छौँ भने 36.62 प्रतिशतको गिरावट देख्छौँ। नम्बर अफ सेयर्स हेर्छौँ 7.83 प्रतिशतको चाहिँ यसमा पनि हामीले के देख्छौँ, गिरावट देख्छौँ भने बुक भेल्यु रिपोर्टेड हेर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने 5.4 रहेको छ, यो राम्रै रहेको भन्न मिल्छ यसलाई। त्यसै गरी रिपोर्टेड रिटर्न इक्विटी रिपोर्टेड हेर्छौँ भने 38.96 प्रतिशतको गिरावट हामीले देख्न सक्छौँ है। यहाँ देख्न सक्छौँ इपिएसमा यसको 6बाट यो इपिएस 4मा आएको छ भनेपछि यो गत वर्षको तुलनामा यो यति खास राम्रो यसले पर्फर्मेन्स दिएको हामीले देख्दैनौँ। लगभग revenue from contact customer, finance income लगभग धेरै इन्डिकेटरहरू लगभग रातो भएको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टलको क्याटेगोरीमा मैले राख्न चाहिनँ, किनभनेपछि 10देखि तल हामीले पढ्न आएका छौँ, 10देखि या 15देखि माथि भएका स्टकहरू फन्डामेन्टल स्ट्रङ हुन्छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसको अहिलेको इपिएस हामी हेर्छौँ भने 4.25 रहेको छ। तर इपिएस नराम्रो हुँदैमा हामीले चाहिँ यसमा लगानी गर्न हुँदैन भन्ने कुरा पनि हुँदैन कि होइन है फेरि, किनभनेपछि यसमा हामीले अहिलेको अवस्थामा हामी लगानी गर्न सक्छौँ तर टेक्निकल अवस्था के कस्तो छ त्यो बुझेर, त्यस कारणले गर्दाखेरि यो यसको टेक्निकल अवस्थातिर पनि हामी जाउँ। टेक्निकली हामी हेर्छौँ भने अहिलेको अवस्थामा 299 पुगेको छ, लगभग 300 पुग्न आँटेको छ। र यसले यहाँ देख्न सक्नुहुन्छ यसरी हाई बनायो, एउटा स्विङ हाई बनायो, स्विङ लो बनायो, फेरि स्विङ हाई बनायो, स्विङ लो बनायो, फेरि स्विङ एउटा स्विङ यहाँ दियो, राम्रो स्विङ दिएको थियो, फेरि यहाँ स्विङ लो बनायो, अनि फेरि यहाँबाट यति राम्रो स्विङ दिएर यहाँसम्म आएर आखिरमा आएर चाहिँ के गरेको छ त, यसरी चाहिँ के गर्यो, यसले एउटा करेक्सनको लागि चाहिँ भनेर एउटा रेड क्यान्डल बनाएको अवस्था देख्छौँ। करेक्सन भनौँ न, हल्का हल्का करेक्सन गरेको अवस्था छ 298 समथिङमा होइन, यसरी करेक्सन गर्दै गरेको छ। तर अहिलेको अवस्थामा हामी हेर्छौँ यसको स्ट्रङ डिमान्ड जोन 224 रहेको छ र 241 रहेको छ। र यसको यो हामीले हेर्छौँ ब्रेकआउट अफ स्ट्रक्चर जोन भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले 252देखि लिएर 267 र 257 रहेको छ। अब यसको यात्रा यो यसलाई पनि ब्रेकआउट, यो डिमान्ड जोनबाट बाउन्स ब्रेक दिएर यसलाई पनि ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था देख्छौँ। र यो देख्न सक्नुहुन्छ यो पर्खाल लगभग यसलाई पनि हिजोको दिनमा लगभग ब्रेकआउट गरिसकेको अवस्था छ है, हिजो दुई दिन लगातारमा। अब भनेपछि यसलाई ब्रेकआउट गर्यो भनेपछि अब यो स्टकको यात्रा कहाँसम्म जानेछ भन्ने कुरा हामी बुझ्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने 313सम्मको टार्गेट हामीले यो स्टकमा राख्न सक्छौँ। किनभनेपछि यसले यसै भ्वात्तै बढ्ने होइन, भरभर्ती बढ्ने होइन, हायर हाई हायर लो भन्दै बढ्ने हो। त्यस कारणले गर्दा अब यसले चाहिँ के गर्छ, यहाँ रिटेस्ट गर्छ, यहाँ रिटेस्ट गर्न सक्छ, योभन्दा माथि रिटेस्ट गर्नुपर्ने हुन्छ यसलाई, किनभनेपछि योभन्दा तल गयो भने यसको ब्रेकआउट अफ स्ट्रक्चर हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। योभन्दा माथि नै यसले के गर्नुपर्ने हुन्छ, यहीँबाट बाउन्स ब्रेक दिनुपर्ने हुन्छ। अनि साथसाथै यो ट्रेन्ड लाइन रहेको छ, जबसम्म यो ट्रेन्ड लाइनलाई तलतिर ब्रेकआउट गर्दैन, ट्रेन्ड लाइनदेखि माथि सस्टेन हुन्छ, तबसम्म चाहिँ यसले हायर हाईको श्रृङ्खला कन्टिन्यू राख्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकमा अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसमा लगानी गर्दा ठिक होला जस्तो लाग्छ। फेरि पनि केही इन्डिकेटरहरू पनि हेरौँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्ड हेरौँ के कस्तो अवस्था रहेको छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यसरी बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने यो स्टकलाई यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड यो सबै हटाइदिउँ हामी, रिमुभ गरिदिउँ। अनि त्यसपछि यसरी बोलिङ्गर मिडल ब्यान्डदेखि माथि र लोयर अप्पर ब्यान्ड सँगसँगै हिँड्न थालेको अवस्था हामीले देख्छौँ। भनेपछि यहाँहरूले विगतका दिनहरूमा पनि देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ, यी अप्पर ब्यान्ड सँगसँगै हिँड्दाखेरि के गर्थ्यो, एउटा एग्रेसिभ ऱ्याली दिएको थियो। भनेपछि यसले पनि लगभग अप्पर ब्यान्ड सँगसँगै हिँड्न थालेको छ। भनेपछि अब यो इतिहासलाई दोहोऱ्याउने हो, यस्तै खालको हुनसक्छ, एग्रेसिभ ऱ्याली दिन सक्छ। त्यस कारणले गर्दाखेरि यो स्टकमा लगानी अति नै फलदायक छ भन्ने कुरा अहिलेको अवस्थामा हामी बुझ्न सक्छौँ है। तर रिस्क पनि छ, रिवार्ड पनि छ भन्ने कुरा यो पनि बुझ्नु होला। त्यसै गरी आरएसआईबाट हेरौँ। आरएसआईबाट हामी हेर्छौँ भने यसरी बुलिस डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको अवस्था छ। यसको यात्रा भनेको यहाँसम्म हुनसक्छ, माथितिर जाँदै गरेको 75मा आइसकेको अवस्था छ, यहाँसम्मको यात्रा गर्न सक्छ जस्तो लाग्छ। अनि फेरि पनि एउटा सानो करेक्सन आइदियो भने झन् सुनमा सुगन्ध हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ यसबाट पनि। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट हेर्छौँ भने समग्रमा हामीले यसै बुझ्न सक्छौँ बुलिस क्रसओभर नै भ्यालिड गरेको अवस्था छ। त्यस कारणले गर्दा यो स्टक फन्डामेन्टली हल्का क्वार्टर रिपोर्ट अनुसार खस्केको देख्छौँ भने पनि तर टेक्निकली यति राम्रो अवस्थामा आएको छ। त्यस कारणले गर्दाखेरि यो स्टकमा लगानी गर्नु एकदम राम्रो होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि यसमा हल्का रिस्क पनि छ, बाइचान्स यहाँबाट अब सेलिङ प्रेसर आएर तलतिर यो ब्रेकआउट जोनलाई ब्रेकआउट गरेर पनि तलतिर पनि जान सक्ने शङ्का पनि देख्न सक्छौँ हामी। तर पनि अहिलेको अवस्थामा भन्छ नो रिस्क नो गेन भन्छ। त्यस कारणले गर्दा अहिले यस्तो सबै कुराहरू ब्रेकआउट गरेर लगभग डाउ थ्योरी अनुसार higher low higher low higher higher high higher low बनाएर माथितिर जाँदै गरेको स्टक रहेको छ। त्यस कारणले गर्दाखेरि यस्तो स्टकहरूमा चाहिँ हामी स्टप लस लगाएर यसरी यो यहाँसम्म स्टप लस लगाउन सकिन्छ हामीले। कहाँसम्म भनेपछि 262सम्मको स्टप लस लगाएर यसमा चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। जब 262मा अचानक झऱ्यो भने त्यसपछि हामी एक्जिट हुनुपर्छ। त्योभन्दा माथि सस्टेनै रहेको छ भने तबसम्म चाहिँ हामी ढुक्क भएर मिडल ब्यान्डदेखि माथि जुन ढुक्क भएर लगानी गर्न सक्छौँ, वेट एन्ड वाच गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउँदै अर्को स्टक लिन चाहेँ मैले। अर्को स्टक रहेको छ यो अर्को स्टक यो रहेको छ। अर्को स्टक हाम्रो यो यहाँले देख्न सक्नुहुन्छ, यो स्टक SHEL रहेको छ, SHEL रहेको छ। यो स्टकलाई हेरौँ। HIDCL को गरियो हामीले अहिले भर्खरै। यो सिङ्गटी हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। र साथै मैले अर्को स्टक पनि लिएको थिएँ, यहाँ यो मिस भएको रहेछ, यो छुटेको रहेछ। त्यस कारणले गर्दाखेरि म पुनः यसलाई म यहाँहरूलाई यहाँबाट लिएर देखाउन चाहन्छु। त्यो स्टक यो कुमारी ब्याङ्क हो, AUMARI कुमारी ब्याङ्कलाई पनि मैले लिन चाहेँ अहिलेको अवस्थामा। र त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो HIDCL को भर्खरै मैले भनेर गएँ, यो यसको भर्खरै मैले भने। अब यो सिङ्गटी हाइड्रो पावरको हेरौँ। सिङ्गटी हाइड्रो पावरको यसरी हेर्छौँ भने अहिलेको अवस्थामा 277मा पुगेको अवस्था देख्छौँ। यसको मार्केट क्यापिटलाइजेसन 8 अर्ब 04 करोड रहेको छ भने यसको चुक्ता पुँजी 2 अर्ब 90 करोड रहेको छ, यो राम्रै रहेको छ। इपिएस ट्रेलिङ टाइम भने 2 रहेको छ र इपिएस रिपोर्टेड हेर्छौँ 9.85 रहेको छ भने पी हेर्छौँ भने 115 त माथि गइसकेको छ। पी रेसियोको आधारमा चाहिँ अलिक माथि नै रहेको छ, पी रेसियो अलिक नराम्रो रहेको छ। पिबी रेसियो हेर्छौँ भने राम्रै रहेको छ। रिटर्न अन इक्विटी हेर्छौँ भने त्यो पनि राम्रै रहेको छ भने बुक भ्यालु हेर्छौँ भने पनि यति तल रहेका स्टकहरूको बुक भ्यालु 109 रहेको छ, यो पनि कमै हो भन्ने कुरा पनि बुझ्न सक्छ, ठिकै हो भन्ने पनि बुझ्न सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने 277 रहेको छ प्राइस, त्यस कारणले गर्दा राम्रै हो भन्ने कुरा हामी यसबाट पनि बुझ्न सक्छौँ भने यसमा ब्रोकरको होल्डिङ हेर्छौँ भने लगभग 8,90,966 रहेको छ। अरू त केही होइन, ब्रोकरको होल्डिङको अनुसार चाहिँ यो राम्रै बाई गरेर राम्रै होल्ड गरेको अवस्था देख्छौँ भने कुन कुन ब्रोकरले होल्ड गरेका छन् भन्ने कुरा यहाँ बुझ्छौँ भने ब्रोकर नम्बर 17ले 601 के होल्ड गरेको छ, देख्न सक्नुहुन्छ यत्रो धेरै। अनि ब्रोकर नम्बर 33ले 397 के होल्ड गरेको देख्छौँ भने अनि ब्रोकर नम्बर 45ले 308 के होल्ड गरेको हामीले यो सिन्गोटी हाइड्रो पावरमा देख्न सक्छौँ है। अनि यसै गरी यसलाई फाइनेन्सियल हेरौँ के कस्तो अवस्थामा रहेको छ। फाइनेन्सियल यसको कन्डिसनलाई हामी मापन गर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने चुक्ता पुँजीमा 51.45% वृद्धि देख्छौँ। रिजर्भ एन्ड सरप्लसमा केही देखिएन। टोटल इक्विटीमा 79.18% वृद्धि देख्छौँ गत वर्षको तुलनामा। 80 81 82 80 81को क्वार्टर 2 र 81 82को क्वार्टर 2को रिपोर्ट अनुसारले चाहिँ यो स्टकलाई हामीले यसरी मापन गर्छौँ भने बोरोइङ्समा गिरावट देख्छौँ, करेन्ट लाइबिलिटिसमा वृद्धि देख्छौँ, रेभिन्यूमा पनि राम्रो रहेको छ र यसको कुद नाफा पनि हामीले अत्याधिक मात्रामा बढेको देख्छौँ। त्यस कारणले गर्दा यो राम्रो रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। र इपिएस पनि हामी हेर्छौँ भने लगभग 0.44बाट लगभग 0बाट 9मा आएको छ भनेपछि यो स्टकको हामीले के देख्यो, पर्फर्मेन्स एकदम राम्रो देख्यौँ। किन भनेपछि 0देखि 9%को वृद्धि गरेको छ भनेपछि भोलिको दिनमा चाहिँ अझै 9%को 9 अङ्कको वृद्धि गर्यो भने चाहिँ 18सम्म जान सक्छ होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ ग्रोथ रेटमा रहेको छ यो स्टक, त्यसमा ग्रोइङ हुँदै गरेको अवस्था छ यो स्टक। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले नराम्रो भन्न मिल्दैन है, किनकि चाहिँ यसको इपिएस 10 भन्दा कम भए तापनि तर यो सुस्त सुस्त बढ्दै गरेको अवस्था छ यसको इपिएसहरू। त्यस कारणले गर्दा यो स्टकलाई हामी राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ है। यसै गरी चार्टबाट पनि हेरौँ एसएचइएललाई के कस्तो अवस्था रहेको छ। एसएचइएलको यसरी चार्टबाट हामी हेर्छौँ भने एसएचइएललाई यसरी चार्टबाट हेर्छौँ भने सबैभन्दा पहिलो यहाँले देख्न सक्नुहुन्छ यसको लोहरू, यो देख्न सक्नुहुन्छ यहाँहरूले यसको सबैभन्दा पहिले यसको लो छुट्याउँ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो लो रहेको छ अहिलेको अवस्थामा भने यसरी हेर्छौँ भने, र यसको पनि यहाँ देख्नुहुन्छ अर्को लो पनि यो रहेको छ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो 222देखि लिएर 227सम्मको यो जुन एरिया रहेको छ, यो एरियालाई चाहिँ हामी के भन्छौँ, एक्सट्रिम डिमान्ड जोन भन्न सक्छौँ। र यो डिमान्ड जोनदेखि माथि गइसकेको छ, यसरी higher high higher low higher high higher low बनाएर फेरि हायर हाई बनाएको अवस्था छ। एकदम राम्रो कन्डिसनमा माथि गएको अवस्था देख्छौँ। यसलाई चाहिँ हामी यसरी एउटा ट्रेन्ड लाइनबाट पनि हेर्छौँ भने यस्तो तरिकाले यहीलाई चाहिँ मानेर हेर्छौँ भने यसरी मापन गर्छौँ भने अहिलेको अवस्थामा देख्नु ट्रेन्ड लाइनदेखि माथि सस्टेन गरेको अवस्था देख्छौँ है। ट्रेन्ड लाइनलाई भर्खरै ब्रेकआउट गरेको। अब यसको ब्रेकआउट जोन भनेको एरियालाई हामी खोज्छौँ भने यो रहेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। यसरी हामीले हेर्छौँ भने यसको ब्रेकआउट एरिया यो रहेको छ 244 र यो ब्रेकआउट जोन एरिया रहेको छ यो 244 रहेको छ। र यसले क्यारेक्टर चेन्ज जोन यसको यही भयो 279, किन यहाँबाट तल ब्रेकआउट गऱ्यो भने क्यारेक्टर चेन्ज यहाँ हुन्छ, यो 222देखि लिएर यो 228सम्मको यो हाराहारीमा। त्यसै गरी यो अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने ब्रेकआउट स्ट्रक्चर जुन यहाँबाट बाउन्स ब्याक दिएर माथि गएर यसले यो लोलाई पनि यो हाईलाई पनि ब्रेकआउट गरेर माथि गएको अवस्था देख्छौँ। अब यसको मेन भनेको टार्गेट भनेर हामी हेर्छौँ भने अहिलेको अवस्थामा यसरी हेर्छौँ भने यो रहनेछ यसको यो टार्गेट एउटा यो रहनेछ 289 रहनेछ। अनि त्यसपछि यसलाई पनि ब्रेकआउट गरेर गयो भने भोलिका दिनमा चाहिँ यसले चाहिँ के गर्नेछ त भनेपछि यो 303 गर्नेछ र 303लाई पनि ब्रेकआउट गरेर माथि गयो भने यसको अल टाइम हाई भनेको 331 लगभग त्यो एचिभ गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दा यो स्टकमा पनि अहिलेको अवस्थामा हेर्छौँ भने लगानी गर्दा उचित होला जस्तो देखिन्छ भन्ने कुरा यहाँलाई राख्न चाहन्छु भने अर्को स्टक रहेको छ यो कुमारी ब्याङ्क, के कस्तो रहेको छ त्यसको पनि हेरौँ, त्यसको बारेमा पनि जानकारी लियौँ। कुमारी ब्याङ्कलाई पनि हामी हेरौँ किनभने त्यो पनि टप भोल्युम र ट्रान्जेक्सन र टप टर्नओभरका साथ कारोबार भइरहेको अवस्था छ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी हेर्छौँ भने कुमारी ब्याङ्कलाई यसरी हेर्छौँ भने सबैभन्दा पहिले यसको निकालेर राखौँ अनि त्यसपछि हेरौँ न। यसरी हेर्छौँ भने 219मा आइसकेको छ। यो भोल्युम हेर्छौँ भने 9,31,755 आएको अवस्था छ। भनेपछि अहिलेको अवस्थामा 219मा रहेको छ यो स्टक, तर यसको भोल्युम भनेपछि यति नै धेरै माथि आइसकेको अवस्था छ, 9 लाखको भोल्युम परेको देख्छौँ आगामी बिहिबारका दिनको कारोबारको यो। यसै गरी यसको मार्केट क्यापिटलाइजेसन 57 अर्ब लगभग 43 करोड रहेको छ भने यसको पेड अप क्यापिटल 26 अर्ब 22 करोड रहेको छ र यसको इपिएस हामी हेर्छौँ भने 6.55 रहेको छ। इपिएस रिपोर्टेड हेर्छौँ भने 2.10 रहेको छ। यो 81-82को पी रेसियो हेर्छौँ भने 3.33 रहेको छ, यो ठिकै रहेको छ। पिभी रेसियो चाहिँ 1.64 रहेको छ, अलिक कम नै रहेको छ। रिटर्न इक्विटी हेर्छौँ भने पनि यो राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने बुक भेल्यु हेर्छौँ भने 133 राम्रै रहेको छ। र यसरी समग्रमा हेर्छौँ भने यो स्टकमा पनि हामीले यसो भने इपिएस लगभग 12 months trailing time 6.5 रहेको छ, इपिएस रिपोर्टेड भनेको अलिक 2 रहेको छ। यसलाई चाहिँ यसरी चाहिँ हामीले इपिएसबाट हेर्छौँ भने प्रति सेयर आम्दानी लगभग थोरै आएको छ। यसको पर्फर्मेन्स यति खास राम्रो यसले दिएको जस्तो देखिन्न यो स्टकले। फेरि पनि यसको ब्रोकर होल्डिङ हामीले देख्यौँ। अब यहाँ हेरौँ, ब्रोकर नम्बर 58ले 2349 किता होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 45ले 1000, ब्रोकर नम्बर 45ले 121 1218 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 42ले 385 के होल्ड गरेको भनेपछि यति राम्रो राम्रा एकदम राम्रो राम्रो टप टप ब्रोकरहरूले चाहिँ यसमा बाई गरेको अवस्था देख्छौँ। यो कुमारी ब्याङ्कमा यो यसको फन्डामेन्टल खस्किँदै गरेको अवस्था छ, तर पनि यसमा चाहिँ ब्रोकरहरू चाहिँ राम्रोसँगले समावेश भएको भन्ने कुरा हामी देख्न सक्छौँ भने अब यसलाई यो चार्टबाट हेरौँ के कस्तो अवस्था रहेको छ त यो कुमारी ब्याङ्कको हेर्छौँ भने कुमारी ब्याङ्कको यसरी चार्टबाट पनि हामीले यसलाई एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको यो लो रहेको छ, देख्न सक्नुहुन्छ यो 192को लो छ। यहीँबाट यसले के गरेको त बाउन्स ब्याक दिएको छ, हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनायो, लो बनायो, यहाँ फेरि अहिले आएर के गरेको छ त हायर हाई बनाएको अवस्था हामीले देख्छौँ भनेपछि यो कम्प्लिटली यसरी ब्रेकआउट चाहिँ गरेको 224 भनेपछि हल्का यसलाई विकले चाहिँ हल्का माथि चाहिँ लगभग यो हाईलाई अझै ब्रेकआउट त गरेको देख्दैनौँ हामी। अब भोलिको दिनमा के कस्तो हुन्छ भन्ने कुरा बुझ्छौँ भने यसलाई हामी अहिलेको अवस्थामा यसरी ब्रेकआउट मान्न मिल्छ कि मिल्दैन भन्ने कुरा यसरी हेर्छौँ भने यो लगाएर हेरौँ, यो यही हाईलाई हामी मापन गरौँ भनेपछि अझै पनि ब्रेकआउट गरेको देख्दैनौँ है। तर यो हाई र यो हाईलाई चाहिँ यसले के गरेछ अलमोस्ट ब्रेकआउट गरेर माथितिर गइसकेको छ। त्यस कारण अब यसलाई पनि यसको पनि पालि 225लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसले 225लाई ब्रेकआउट गरेपछि यसको टार्गेट भनेको हामीले अहिलेको अवस्थामा हाई सेट गर्छौँ 235 सेट गर्न सक्छौँ र यो 235लाई पनि यसले ब्रेकआउट गरेर माथि गयो भने 253सम्मको हाई यसले एचिभ गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भने। तर अहिलेको अवस्थामा यसको सपोर्ट जोन एरिया कति रहेको छ त? अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको सपोर्ट जोन कति रहेको छ त भने यो देख्न सक्नुहुन्छ, यो 192देखि लिएर 195 स्ट्रङ डिमान्ड जोन रहेको छ। यसलाई ब्रेकआउट गर्यो भने क्यारेक्टर चेन्ज हुन्छ भन्ने कुरा स्पष्ट जानकारी यहाँहरूलाई दिन चाहन्छु भने यसको ब्रेकआउट स्ट्रक्चर जोन हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो रहेको छ यसको ब्रेकआउट स्ट्रक्चर जोन लगभग 199देखि लिएर 202 भनेपछि 199बाट लिएर 202लाई चाहिँ यसले ब्रेकआउट तलतिर ब्रेकआउट गरेर गयो भने हामीले के बुझ्न सक्छौँ, यो यसले ब्रेकआउट अफ जोन अब क्यारेक्टर ब्रेकआउट अफ जोन तलतिर गयो, बजार तलतिर जाँदै गरेको अवस्था छ। तर क्यारेक्टर चेन्ज जोनलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म हामी चाहिँ नेगेटिभ सोच्नु हुँदैन भन्ने कुरा। अनि ट्रेनबाट पनि यसलाई हेर्छौँ भने अहिलेको अवस्थामा यसरी ट्रेन एउटा यहाँबाट खिच्छौँ भने यसको यो ट्रेन लाइनलाई लिन्छौँ भने अहिलेको अवस्थामा यसरी लिन्छौँ भने यो ट्रेन लाइनलाई लिन्छौँ भने यहाँसम्म देख्न सक्नुहुन्छ। यसले के गरेको छ त स्पष्ट रूपमा चाहिँ के गरेको छ यहाँबाट ब्रेकआउट दिएको अवस्था, त्यसको ट्रेन लाइनलाई ब्रेकआउट गरेर माथितिर जाँदै गरेको अवस्था रहेको छ। त्यस कारणले गर्दा यो स्टक पनि फन्डामेन्टली स्ट्रङ हामीले देखिएन है। यसको रिपोर्ट क्वार्टर रिपोर्ट पनि हामीले यसरी स्वात्तै एउटा सर्टली हेरौँ के कस्तो रहेको छ, क्वार्टर रिपोर्टमा पनि भर पर्छ। अनि यसको नेट प्रफिट पनि देख्न सक्नुहुन्छ गिरावट देखेको छौँ र इपिएस पनि गिरावट देख्छौँ भनेपछि एनपिएल देख्न सक्नुहुन्छ यत्रो धेरै बढेको अवस्था छ। त्यस कारणले गर्दा यसलाई फन्डामेन्टल राम्रो मान्दैनौँ। सर्ट टर्मका लागि अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो कन्डिसनमा आएको छ भन्ने कुरो बुझ्न सक्छौँ टेक्निकली यसरी हेर्छौँ भने। अब यसलाई चाहिँ हामी यसरी हेर्दाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यो स्टकमा अहिलेको अवस्थामा तल छ, सबैभन्दा थोरै मूल्यमा छ, त्यस कारणले गर्दा यसमा पनि हामी लगानी गर्न सक्छौँ भने यसको सपोर्ट रेजिस्टेन्स फिबोनाचीबाट पनि हेर्न सक्छौँ हामी। यो लो रहेको छ, यो लोबाट लिएर यो हाईसम्मको फिबोनाची यसरी तान्छौँ भने यो ट्रेन्ड लाइनदेखि माथि नै सस्टेन रहेको अवस्था देख्छौँ। र अहिलेको अवस्थामा हामी हेर्छौँ भने 0.2लाई ब्रेकआउट दिएर माथितिर गएको छ, त्यस कारणले गर्दाखेरि पनि यो स्टक पनि अहिलेको अवस्थामा मैले भने जस्तै 253सम्म पुग्न सक्छ भन्ने कुरा विश्वस्तै हुँदै यहाँहरूलाई आजको यस एनालिसिसबाट बिदा हुन चाहेर पुनः यहाँहरूलाई लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ लाभ।